परम आदरणीय श्रोता, असमेली मुक्तक मञ्चको आजको विशेष कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता अनुप शर्माको तर्फबाट सबैलाई नै हार्दिक हार्दिक नमन टक्र्याउँछु। आज हामी एउटा विशेष बसाइ लिएर उपस्थित भइसकेका छौँ। सवाल जवाफ मुक्तक दोहोरी हजुर समक्ष हामी पेश गर्न गइरहेका छौँ। हामी बीच उपस्थित हुनुहुन्छ असम विश्वनाथ तिनसुटीका मुक्तकार गंगाराम फुँयेल मालदाईज्यू र उहाँले सिर्जना गरेका मुक्तक र विशाल के शी नयनजीको मुक्तकमा कार्यक्रम प्रस्तोता अनुप शर्मा वाचन गरिरहेको छु। हजुरहरू समक्ष आजको सवाल जवाफ मुक्तक दोहोरी सुरुवात गर्नको निम्ति गंगाराम फुँयेल मालदाईज्यूलाई आग्रह गर्दा।
चिटिक्क अनुहार खैरो सिल्की कपाल मनपर्छ, मायालु हेराई गाजलु आँखा झन् बबाल मनपर्छ। क्याडबरी जस्तै ओठ पातलो छ कम्मर उनको, हो राम्री छिन् मलाई त उनको जिउडाल मनपर्छ। चिटिक्क अनुहार खैरो सिल्की कपाल मनपर्छ।
म हजुरहरू समक्ष विशाल के शी नयनजीको मुक्तक कार्यक्रम प्रस्तोता अनुप शर्मा वाचन गरिरहेको छु। गंगाराम फुँयेल मालदाईज्यूको सवाललाई जवाफ दिँदै मुक्तक दोहोरीको पहिलो मुक्तकलाई म जवाब यसरी फर्काउँदैछु। सुख दुःख सबै कुरा थाहा पाकी खोज भाइ, सुख दुःख सबै कुरा थाहा पाकी खोज भाइ, गाउँले भेष गुन्यु चोली लाकी खोज भाइ। सुख दुःख सबै कुरा थाहा पाकी खोज भाइ, गाउँले भेष गुन्यु चोली लाकी खोज भाइ। सुनेको छु यस्ता नारी लक्षण के हुन्छन् रे, सुनेको छु यस्ता नारी लक्षण के हुन्छन् रे, नाकको छेउ सानो कोठी आकी खोज भाइ, सुख दुःख सबै कुरा थाहा पाकी खोज भाइ।
अरू चाहिँदैन दादा मलाई मेरी सानी चाहिन्छ, मेरो हृदयमा राज गरेकी मेरी रानी चाहिन्छ। अरू चाहिँदैन दादा मलाई मेरी सानी चाहिन्छ, मेरो हृदयमा राज गरेकी मेरी रानी चाहिन्छ। यदि उसलाई त्याग्नु पर्यो भने बाँच्दिन होला, उनको मायालु चुम्बन हातको सिरानी चाहिन्छ। अरू चाहिँदैन दादा मलाई मेरी सानी चाहिन्छ।
अहिले नआत्तिनु ज्ञानी र बुद्धिमानी भेट्छौ तिमीले, अहिले नआत्तिनु ज्ञानी र बुद्धिमानी भेट्छौ तिमीले, जसमा असल चरित्र असल आनी बानी भेट्छौ तिमीले। तिमी असल बन पढ लेख नत्र केही कमाउ जमाउ, तिमी असल बन पढ लेख नत्र केही कमाउ जमाउ, अरे त्यसपछि यस्ता केटी छानी छानी भेट्छौ तिमीले, अहिले नआत्तिनु ज्ञानी र बुद्धिमानी भेट्छौ तिमीले।
कुरा त एकदम ठिक हो म धेरै पढ्ने छु दादा, कुरा त एकदम ठिक हो म धेरै पढ्ने छु दादा, गाउँघरमा बसेर भए नि म कर्म गर्नेछु दादा। अचेल निकै पढेर पनि जागिर पाइन्न भन्छन्, अचेल निकै पढेर पनि जागिर पाइन्न भन्छन्, गाउँ छोडेर म पनि खाडीतिरै झर्नेछु दादा, गाउँ छोडेर म पनि खाडीतिरै झर्नेछु दादा।
बाबु सहज कहाँ छ र मुगलानको खाडीमा पनि, बाबु सहज कहाँ छ र मुगलानको खाडीमा पनि, कर्म गर त्यतै आर्जिन्छ देशको झाडीमा पनि। कर्म गरे सबै समान सम्मान गर्न सिक्नुपर्छ हेर, कर्म सबै समान हुन् भनी सम्मान गर्न सिक्नुपर्छ हेर, बरु टिन फलाम बेच सुनको भाउ कबाडीमा पनि, बाबु सहज कहाँ छ र मुगलानको खाडीमा पनि।
दादा यहाँ मान्छेहरूले मान्छेलाई गन्न छोडेका छन्, हो आफन्तले पनि आफ्नो हो भन्न छोडेका छन्। यहाँ मान्छेहरूले मान्छेलाई गन्न छोडेका छन्, हो आफन्तले पनि आफ्नो हो भन्न छोडेका छन्। यो स्वार्थी समाजमा कसरी खोइ टिकुला र दादा, अचेल मान्छेहरू त इमान्दारी बन्न छाडेका छन्, यहाँ मान्छेहरूले मान्छेलाई गन्न छाडेका छन्।
अरे यहाँ कसले पो कसलाई गन्छ वास्ता नगर, अरे यहाँ कसले पो कसलाई गन्छ वास्ता नगर, आफ्नो ठिकै छ जो पराई बन्छ वास्ता नगर। बस आफू खाऊ परिवारलाई भोको नराखेस्, तिमीलाई यो दुनियाँले के भन्छ वास्ता नगर, अरे यहाँ कसले पो कसलाई गन्छ वास्ता नगर।
जुन भन्दा पनि मलाई तारा मनपर्छ, आफूभन्दा यो दुनियाँ सारा मनपर्छ। जुन भन्दा पनि मलाई तारा मनपर्छ, आफूभन्दा यो दुनियाँ सारा मनपर्छ। हो दादा खान्छु र खुवाउँछु यतै रमाएर, गाउँमै उनले जिस्काउने पारा मनपर्छ। जुन भन्दा पनि मलाई सारा मनपर्छ।
हो तिमी बुझ्ने छेउ अब समाजको मियो हुनुपर्छ, हो तिमी बुझ्ने छेउ अब समाजको मियो हुनुपर्छ, सक्छौ समाज सुधार्न आँट बलियो हुनुपर्छ। केही यस्तो गर कि अनुसरण गरून् युवा तिम्रो, केही यस्तो गर कि अनुसरण गरून् युवा तिम्रो, आफू जलेर अरूलाई ज्योति दिने दियो हुनुपर्छ। हो तिमी बुझ्ने छेउ अब समाजको मियो हुनुपर्छ।
दादा, ज्ञानी मान्छेका कुरा मान्ने छु मैले, सुझाव पाएँ भने धेरै कुरा जान्ने छु मैले। हो, ज्ञानी मान्छेका कुरा मान्ने छु मैले, सुझाव पाएँ भने धेरै कुरा जान्ने छु मैले। आउँदो पिँढीले अनुसरण गरून् नै भनेर साँच्चै परिश्रमलाई नै ठुलो ठान्ने छु मैले। दादा, ज्ञानी मान्छेका कुरा मान्ने छु मैले।
सकुशल होला नि बाबु गाउँघरमा सबैलाई, सकुशल होला नि बाबु गाउँघरमा सबैलाई, र मेरो प्रणाम सुनाइदिनु सरदरमा सबैलाई। हरेक कदम चाल्नु पहिले सोच विचार गर्नु है, हरेक कदम चाल्नु पहिले सोच विचार गर्नु है, जवान धान्न गाह्रो वैसको लहरमा सबैलाई, जवान धान्न गाह्रो हुन्छ वैसको लहरमा सबैलाई।
कहिले आउँछ दादा भनी बाबा सोधिराख्नुहुन्छ, आमा त झन् फोन लगा न हौ भनेरै नि थाक्नुहुन्छ। कहिले आउँछ दादा भनी बाबा सोधिराख्नुहुन्छ, आमा त झन् फोन लगा न हौ भनेरै थाक्नुहुन्छ। दादा, म त होस गरौँला कदम चाल्नलाई यहाँ, राम्री बुहारी चाहियो भन्दै भाउजू भाग्नुहुन्छ। कहिले आउँछ दादा भनी बाबा सोधिराख्नुहुन्छ।
बाबा आमालाई छिट्टै दादा आउँछ भन्दिनु, बाबा आमालाई छिट्टै दादा आउँछ भन्दिनु, सकेसम्म वैशाखमा छुट्टी मिलाउँछ भन्दिनु। बिचरा उहाँहरूलाई सहारा चाहिएको छ, बिचरा उहाँहरूलाई सहारा चाहिएको छ, यसपालि त नौमती बाजा बजाउँछ भन्दिनु, बाबा आमालाई छिट्टै दादा आउँछ भन्दिनु।
खुसी हुनुहुन्छ बाबा दादा घर फर्किएको सुनेर, छुराको आड पाउँदा दुश्मनहरू तर्किएको सुनेर। खुसी हुनुहुन्छ बाबा दादा घर फर्किएको सुनेर, छुराको आड पाउँदा दुश्मनहरू तर्किएको सुनेर। हो, आमाको मुहारमा खुसी हुनेछ आँखामा आँसु र पञ्चे बाजाले गाउँ बस्ती थर्काएको सुनेर। खुसी हुनुहुन्छ बाबा दादा घर फर्किएको सुनेर।
बुढा बाबाको अनुहार सम्झिँदा आँसु झर्छ, बुढा बाबाको अनुहार सम्झिँदा आँसु झर्छ, बाबु स्वदेशी परिवार सम्झिँदा आँसु झर्छ। बुढा बाबाको अनुहार सम्झिँदा आँसु झर्छ, बाबु स्वदेशी परिवार सम्झिँदा आँसु झर्छ। तिमीलाई त्यति थाहा छैन हेर परदेशको पीडा, आमाले बनाएको अचार सम्झिँदा आँसु झर्छ, बुढा बाबाको अनुहार सम्झिँदा आँसु झर्छ।
सहर छोडेर अब गाउँतिर झर्नु है दादा, हजुर खेती पनि हामीसँगै गर्नु है दादा। सहर छोडेर अब गाउँतिर झर्नु है दादा, हजुर खेती पनि हामीसँगै गर्नु है दादा। सम्पत्ति कमाउ गाउँमै धान खेती गरौँला, खेतमै जोतौला यहाँ खोली तर्नु है दादा। सहर छोडेर अब गाउँतिर झर्नु है दादा।
हो धेरै भयो परदेशको बसाई अब केही गर्नु छ, हो धेरै भयो परदेशको बसाई अब केही गर्नु छ, स्वदेशमै हामी दाजुभाइ अब केही गर्नु छ। हो धेरै भयो परदेशको बसाई अब केही गर्नु छ, स्वदेशमै हामी दाजुभाइ अब केही गर्नु छ। सके जति तिमीले गर सक्ने जति म गरौँला, सके जति तिमीले गर सक्ने जति म गरौँला, साथ र हातमा हात समाई अब केही गर्नु छ। भयो धेरै भयो परदेशको बसाई अब केही गर्नु छ। धन्यवाद छ गंगाराम फुँयेल मालदाई तथा विशाल के शी नयनज्यूलाई। उहाँहरूको मुक्तक दोहोरीलाई आजको कार्यक्रममा हजुरहरू समक्ष प्रस्तुत गरेँ र हजुरहरू सबैले नै उक्त कार्यक्रम सुनेर प्रतिक्रिया तथा सुझाव परामर्श दिनुहुन्छ भन्ने कामना गर्दै म अनुप शर्मा कार्यक्रम प्रस्तोता आजलाई भने बिदा लिन चाहन्छु। हस्त श्रोता।